नमस्कार अनि स्वागत छ। म हुलचेयर यात्री रामबहादुर तामाङ। आज पनि तपाईहरुको माझमा गत हप्ता बुहारी टेलिसिरियलको रिभ्यू भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला। सम्पूर्ण कथा लेखन निर्माता निर्देशन रामचन्द्र बोहराज्यू र सम्पूर्ण बुहारी टेलिसिरियलका कलाकारहरूलाई सम्मानका साथ यो भिडियो हजुरहरूको माझमा। रमेश दाईको कुरा नसुनी मुना र कमला दुर्गामा खोज्नु पर्यो भनेर राम भेट्न जाँदा चम्पाले थाहा पाउँछ कि गाउँले सबै जिउँदैछ भन्ने। अनि शक्तिलाई भन्छु भनेर जान्छन् चम्पा। उता चतुरीले चाहिँ कतिन्जेल जङ्गलमा बस्ने, अब गाउँ फर्किनुपर्छ भनेर गाउँ जान हिँड्छन्। तर रमेशले सम्झाएर फेरि जङ्गल नै फर्कन्छन्। चम्पा शक्तिलाई वास्तविक भन्छु भन्दै गर्दा महाकाली जस्तै भएर गएर गुन्डाहरूलाई बेहोस हुने गरी पिट्छन् र चम्पालाई अपहरण गर्छन्। अनि चम्पा हराएपछि यो सब रामले गरेको हो भन्ने थाहा पाए पनि शक्तिले रामलाई केही गर्न सक्दैनन् दर्शकबिनहरू। अनि शक्तिले एउटा जुक्ति लगाउँछन्, जसले दुर्गा आमा चम्पा मुना पत्ता लगाउँछ उसलाई 10 लाख उपहार स्वरूप प्रदान गरिनेछ भनेर जताततै पम्पलेट टाँस्दै हिँड्छ। त्यो पम्पलेट चतुरेले भेट्छ अनि एकैचोटि मालामाल हुने लोभले सबै कुरा शक्तिलाई भन्छु भनेर शक्तिको अड्डामा जान्छ। तर सबै कुरा रमेशले थाहा पाएपछि भोलि बन्द हुने झोल खुवाएर पठाएका हुन्छन्। आखिरमा चतुरे शक्तिलाई भन्छु भन्दा आवाज खुल्दैन अनि यो जङ्गली मान्छे मेरो अड्डामा आएर यसरी मसँग ठाडै कुरा गर्न खोज्यो भनेर शक्तिको शिकार हुन पुग्छ चतुरे। भने अब के हुन्छ होला त भन्ने थाहा पाउन हरेक सोमबार बेलुकी बुहारी टेलिसिरियल हेर्न भने नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्।